मतबाट अब जनमत सङ्ग्रहमा जानुपर्छ। र हाम्रो कुरा के हो भनेदेखि अहिले हाम्रो चुनाव होइन। जेनजीको म्यान्डेट भनेको के थियो भने किन सिंहदरबारमा आगो लाग्यो? हेर्नुहोस् है कस्तो गजबको छ। सिंहदरबारमा आगो लाग्यो, त्यही टिम गएर अदालतमा पनि आगो लाग्यो, त्यही टिम गएर रविलाई छुटायो। हेर्नुहोस् अहिले 3 महिना पछाडि रविलाई निकालियो जेलबाट, त्यही सुदन गुरुङ रविसँग जाने, अर्को रविसँग जाने, अर्को रविसँग जाने भनेपछि मैले भनेको कुरा पुगेको पुगेन, कत्रो साँठगाँठ रहेछ। अनि यहाँ बाहिर के भनेर एम चलाइन्छ भने बाघ आयो, बाघ आएको छ बाहिर, सहकारी जोगाएर राख्नुहोस्, फेरि छोरी चेलीहरू जोगाएर राख्नुहोस्, बाघ आएको छ। होइन भने बसौँ टेबलमा डिस्कस गरौँ। उहाँले त स्वीकार्नु भयो त, स्वीकार र जरिमाना तिर्नुभयो, कस्तो नबुझेको। अब अहिले उहाँका मान्छेहरूले के भन्छन्, चितवनतिरका एक दुईजना महिला छन्, ए कृष्ण भन्ने खालका मुख छाडिहाल्छन्, यो दुर्गा प्रसाई भाते भनेर मुख छाड्न थाल्छन्। ए छाडा, तर यथार्थ कुरो त मैले भनिदिएको, तिम्रो बाघ थुनिन्छ थुनिन्छ, कि त मुद्दा फिर्ता लिनु पर्यो। रवि लामिछानेको मुद्दा फिर्ता लिँदा नि अरू 600 झन्डै 700 जना मान्छे त्यस्ता थुनिएका छन्, तिनको मुद्दा फिर्ता लिन्छ कि लिँदैन? रवि लामिछाने त्यसरी छुट्दाखेरि धरतीमा छुट्दा अरू पनि सिबी लामाहरू पनि त छुट्नु पर्यो नि त, सहकारीकै हामी पैसा तिर्छौँ भनिरहेछन्। नखु जेलबाट कैदीहरू भागेका छन्। अनि यिनीहरू प्रधानमन्त्री बाँडसाँड, प्रधानमन्त्री त हिजो केपी प्रचण्ड शेरबहादुरले बाँडेकै हुन् नि, अहिले बालेन्द्र के भन्छ रवि दुईटा प्रधानमन्त्री बाँड्ने अरे। हौ यिनीहरूको बुवाको देश जस्तो नि, क्या गजबको कुरा। हामी पनि जिउँदैछौँ, खबरदार, हेरौँला हेरौँला हेरौँला। पहिला सर्वहारा वर्ग र भुइँ मान्छेको यो ऋणमा तलमाथि नहुन्जेल चुनावै हुन दिँदैन। तपाईँहरूले के बुझ्नु होला भने नि, पहाड त म जान्दिनँ है, पहिलोचोटि हो पहाड है, मधेसमा त नछिड्दा हुन्छ नेता, मधेस त त्यस्तो छ, लगाउँछन् त्यहाँ त आगो। अस्ति ज्योति विकास ब्याङ्कमा लगाइदिएन, कालो मोसो दलेर जुत्ता माला लगाएर है सुरु गरे। उनीहरूले त भनेका छन् वार्ता मिलेका त मिल्बे त मिल्बे, नै मिल्बे त यहाँबाट कुनै उनीहरूको भाषामा भन्छन् खेदिने, हाम्रो ससुराली उता हो हामीलाई के मतलब र भन्छन्। अब त्यही हुन्छ। मैले भनेको छु, पुटिनले के भनेको थियो भने नि, भ्लादिमिर पुटिनले अमेरिकाले धम्की दिँदाखेरि संसारमा रसिया भन्ने देश रहँदैन भने अरू देशको पनि अस्तित्व रहँदैन, अरू देश पनि हुँदैनन् भनेर भनेको थियो। अब यो देशमा गरिब सर्वहारा वर्ग र भुइँ मान्छे बाँच्दैनन् भने नि ती सामन्तीहरूको पनि अधिकार छैन, बाँच्दैनन्। यो कुरा प्रष्ट छ, प्रष्ट छ। तपाईँहरूलाई साथ दिनको लागि दुर्गा प्रसाई जतिपल्ट थुनिन, मैले भनेको छु त, त्यहाँ काठमाडौँको कुलेश्वरमा खरीको बोट छ क्या, पहिला राणाहरूले शुक्रराज शास्त्रीलाई झुन्याएको त्यो खरीको बोट छ, मलाई लगेर झुन्याउ, 1000 पल्ट झुन्याउ, झुनिन तयार। 1000 पल्ट थुन भनेर भनेको अहिले 5 पल्ट भयो थुनेको। थुन थुन, तर म मेरो मुद्दाबाट ब्याक हुन्न, म ब्याक हुन्न। किन ब्याक हुन्न भने, म ब्याक हुन्थेँ भने नि आजभन्दा 3 वर्ष 2 वर्ष अगाडि नै, 2 वर्ष त्यो कार्यक्रम सके 2 वर्ष अगाडि नै ब्याक हुन्थेँ। मलाई मारवाडीहरूले दिल्लीमा एउटा होटलमा तपाईँको टोटल हामी ब्याङ्कको ऋण तिर्दिन्छौँ, यो ब्याङ्कवालाहरूले भनेको, तपाईँको टोटल ऋण हामी तिर्दिन्छौँ, तपाईँले यो अभियान छोडिदिनु पर्यो भनेर भनेको थियो। अहिले पनि मैले यो अभियान छोडिदिएँ भने के हुन्छ तपाईँहरूको हालत भन्नुहोस् त, के हुन्छ? होइन? त्यसले गर्दाखेरि मैले भनेको छ, मलाई अमेरिकाको न्युयोर्कमा या वासिङटनमा एउटा घर देऊ, दिनको 1 करोड देऊ भनेर भन्दा पनि नि मलाई त्यो घर प्यारो छैन, त्यो पैसो प्यारो छैन, मलाई मेरो नेपालै प्यारो छ, त्यसमा पनि मेरो मेची अञ्चल प्यारो छ, त्यसमा पनि म जन्मेको भूमि प्यारो छ। म अब यहाँबाट अहिले कार्यक्रम सकेर अहिले बेलुका काठमाडौँ पुग्छु, भोलि म झापा पुग्छु। त्यो ठाउँमा किन पुग्छु तपाईँलाई थाहा छ? त्यो ठाउँमा पुगेपछि मलाई आनन्द लाग्छ।
किनभने म जन्मिँदाको साथी त्यहाँ गाडेको छ, त्यो साथीले मलाई तान्छ, त्यो साथीसँग मेरो नाता छ, बुझ्नुभयो? त्यसले गर्दाखेरि धरती माता र आफ्नी आमा आफ्नो बाउ भनेको त्यति प्यारो हुन्छ। आज आफ्नो बाउ आमा छोडेर विदेशमा बस्नु परिरहेको छ छोराछोरीले। दसैँ आयो होइन, तपाईँहरूलाई तिहार आउँछ, बारीका पाटाभरि फुल फुले आउँछ, सयपत्री र मखमली। फुल टिप्ने दिदीबहिनी पनि छैनन्, माला गाँस्ने दिदीबहिनी पनि छैनन्, फुलको माला लाउने छोरा पनि छैनन्। दसैँ आउँछ, हातमा जमरा र रातो टिका अक्षता बुसेर बाबुआमा बाटो रुँगेर बस्छन् छोराछोरीको। त्यति मात्र होइन, मुर्दा घरमा लासले छोरो रुँगेर बस्न थाल्यो त अहिले त, मुर्दा घरमा लासले। यही हो, यसैको लागि हामीले गणतन्त्र ल्याएको, यसैको लागि तपाईँहरूले पद्मा अर्याललाई जिताएको, यसैको लागि तपाईँहरूले धनराज गुरुङलाई जिताएको, यसैको लागि अब आउने पार्टीहरूलाई जिताउनुहुन्छ, यसैको लागि हो। यो कुरा हो तपाईँहरूलाई मैले भन्न खोजेको। त्यसले गर्दाखेरि तपाईँहरू कान खोलेर सुन्नुहोस्। एउटा नाना पाटेकरको भनाइ छ क्या, सुबह उठो भिड का एक किस्सा बनो, शाम को जाओ दारू पियो और बच्चा पैदा करो, क्योंकि तुम्हारा अंदर का इंसान मर चुका है भनेर भन्थ्यो। नेपालीहरूको भित्री आत्मा भित्रको इन्सान मरिसकेको छ। त्यसले गर्दाखेरि कान खोल्नुहोस्, केही बिग्रेको छैन। तपाईँहरूको ब्ल्याक लिस्ट भएको छ नि, ब्ल्याक लिस्ट खुल्छ, ब्ल्याक लिस्ट दुर्गा प्रसाईले खुलाउँछ, लिलाम दुर्गा प्रसाईले जोगाउँछ। तपाईँहरूले मलाई भोट दिनु पर्दैन, म तपाईँहरूसँग भोट माग्न आउँदिनँ। कुरो बुझ्नुभयो? यो सबै गरिसकेपछि दुर्गा प्रसाई तैँले उठ्नु पर्यो भनेर घरमा मान्छे लिन आए, त देशको प्रधानमन्त्री हुनु पर्यो भनेर घरमा मान्छे लिन आए भने हुँला, नभए यिनीहरूको जस्तो लुच्छा सुडी चाहिँदैन मलाई। आफ्नो जिन्दगी, म साधुको जिन्दगी बिताउने जोगी भन्ने। अब जोगी मैले मेरो श्रीमतीलाई पनि भनेको छ, छोराछोरीलाई पनि भनेको छु। म त कुटी बनाउने अब भन्दैछु खप्तडमा, मलाई चाहिएको छैन। त्यसले गर्दाखेरि तपाईँहरूले के साथ दिनु पर्यो भने 21 गते, 21 गते होइन, गण्डकी अञ्चल होइन यो, गण्डकी अञ्चलको प्रमुख उहाँ हुनुहुन्छ, तपाईँ उठ्नुहोस् न हो प्रमुख। तपाईँहरूका मुद्दा छन् भने उहाँले हेर्नुहुन्छ। यता आउनु हो भान्जी, यहाँ हेर्नुहोस् पहाडी, यिनको घर लिलाम हो। घर लिलाम हुँदा केही हुँदैन, हिम्मत राख। जिन्दगी भनेको जिरोबाट सुरु हुन्छ, केही बिग्रेको छैन, फेरि कमाउला। आज बाँचेकी छिन्, ऊ छिन्, के पारी अरे भान्जीको नाम इन्दु पारी। हाम्रो के अरे उहाँ हाम्रो मुक्ति, उहाँ आज आफै बाघ जस्तो उभिनु भएको छ तपाईँहरूलाई गर्न। यता विष्णु बोहरा सङ्गठन विभाग प्रमुख महिलाको, डोरी लिएर झुन्डिन हिँडेको मान्छे, डोरी लिएर महिलाहरूको त्यो ब्यागमा, सानो ब्यागमा के हुन्छ, यसो सानो ऐना हुन्छ, लिपस्टिक हुन्छ, यसो लगाएर यसो हेर्छन् नि, त्यो थिएन, त्यहाँ डोरी थियो। आज लिडर भएकी छिन्। मरेर पनि बाँचिन्छ, मरेर पनि बाँचिन्छ, तर तपाईँलाई संसार जितेर पनि हारिन्छ। आज केपी ओलीको हालत हेर्नुहोस्, प्रचण्डको हालत हेर्नुहोस्, जित्या हो नि संसार, तर आज हारे। तपाईँलाई एउटा कुरो हेर्नुहोस्, तपाईँका रवि हिँडुन्, तपाईँका बालेन हिँडुन्, तपाईँका प्रचण्ड हिँडुन्, केपीलाई एक लाइन लगाइदिनुहोस्, दुर्गा प्रसाई आफ्नो रफ्तारमा हिँड्छ, एकतिर लगाइदिनुहोस् त, कसको इज्जत छ मार्केटमा, कसको इज्जत छ? हामीले कसैको सिंहदरबारमा आगो लगाएनौँ, हामी पश्चिमाको गोटी भएनौँ, हामीले विदेशीको दलाल काम गरेनौँ। तर तपाईँलाई म एउटा कुरा के भन्छु भने, किराँत बौद्ध सहितको वैदिक सनातन हिन्दू अधिराज्य सहितको राज संस्था स्थापना भएन भने नि तपाईँ हाम्रो भविष्य छैन, छैन। यो कुरा बुझ्नुहोस्। यसमा तपाईँहरू कति हुनुहुन्छ हात उठाउने, हात उठाउनुहोस् त हेरौँ त। अनि सबै रहेछ त, पछाडि चाहिँ एमालेका साथीहरू हुन् कि क्या हो? एमालेको त होइन नि, एमालेका भयो भने त घर धितो त छ, ब्याङ्कले त छोड्दैन एमाले भनेर, काङ्ग्रेस भनेर छोड्दैन, रासपा भनेर छोड्दैन। त्यसले गर्दाखेरि बाघ आयो बाघ भन्नेका पार्टीलाई पनि भनिदिनुहोस्, निर्वाचन आयोगमा पार्टी दर्ता गरेर अनि फेसबुकमा उ गर्दा हुँदैन। एकपल्ट यो हाम्रो माग पुरा भएन भने खै ल्याउनुहोस् त्यहाँ माग पढेर सुनाइदिउँ।